बाबुले पठाइदिनु भएको सामान आएछ। मेरो छोराले लिएर आएको माथिदेखि,
पापाले
उसैलाई हो यो चाहिँ। आँप त अहिले कहाँ पाइन्छ? केला केला। ए कपी पनि ल्याइदिनु भएको छ दामीको।
नरिवल
12-13 set copy दामी होइन।
ए भइगयो त अब। के हो त, अक्षर चाहिँ राम्रो बनाउनु पऱ्यो। लु अनबक्सिङ।
भित्र लगेर अनबक्सिङ कि
आरोग्य राई, हाम्रो ड्याडीको अक्षर चाहिँ खतरा छ क्या।
हो, म त कसले लेख्नु भएछ भन्छ नि।
काट्नुपर्छ, हुँदैन त,
ड्याडीको मात्रै होइन, बाउ खालको सबैको राम्रो छ, बाउ फुपूहरू।
काट्नुपर्छ है, हुँदैन हुँदैन त, किन काट्ने भाइ भित्रबाट
हुन्छ हौ,
हुँदैन हुँदैन,
लु खोल्न त खोल, हुन्छ भने।
आमा त्यो काटेको हुँदैन क्या, त्यो चुडाउनु सक्दैन, हुँदैन चाड्नु,
छोडाउनु पर्दैन।
त्यो प्लास्टिक त साइडमा सकेर ल।
पिस त यहाँ छ नि त, पिस
ए वाह, आमामा, खोलौँ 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 खोलौँ। त्यो रोटी,
पुरी हालिदिनु भएछ त।
ए यो मिठो हुन्छ। यो मदिसेलाई बनाउनु लाउनु भएछ क्या उहाँहरूलाई। तेलपुरी खाजा यो दामी हुन्छ, मम्मीले बनाउनु लाउनु भएको होला।
भेलपुरी
तताएर खानुपर्छ अनि मिठो हुन्छ, नरम नरम।
ऊ त्यसको हो यो दालको
मछली जल की रानी है, जीवन उसका पानी है।
माछा खाने र मसला ससला हालेर पठाइदिनु भएको।
आज त होइन, भोलि आज त खिर पकाउने हो।
मिठो मिठो लागिहाल्छ त।
कस्तो लाग्यो अरे?
कस्तो कस्तो
हाम्रोमा पनि फलेको हो कि यो? हाम्रोमा पनि फलेको हो साँच्चै।
माइलीहरूकोमा होला।
होइन, हाम्रोमा फलेको थियो नि त 3-4 वटा। त माइली मिमीहरूकोमा पनि थियो।
उयो यस्तै हुन्छ नि त नि,
माइली मिमीकोमा यस्तै छ, हाम्रोमा पनि यस्तै रहेछ, तर 5-6 वटा मात्रै फलेको।
त्यो केरै छैन, यही मात्र रहेछ।
उहाँनिर रहेछ।
केरालाई
काेसेली काटी पनि खाइने भयो मजाले। के होस् त्यो केरा त त्यहीँ होस्। घिरौला,
ए यता चाहिँ साँधेर खाइहाल्नु पर्यो अब। बनाइरहेको छ भित्र त, बोराभित्र
घिरौला चाहिँ निकाल्न
भित्र छ,
खाइने भयो मस्तले अमिलो। अब
मिठो गरेर।
आमा छोरालाई पनि मन नपर्ने
त्यही त नि।
तरकारी पनि खाइन्छ घेनौला। ए छैन। साथीहरू, माछाको झोलको लागि जोडी नै सकेछ हामीले। मसला रेडी हुँदैछ हाम्रो।
अदुवा, लसुन, सर्स्युँ, जिरा, धनियाँ अनि टमाटर है साथीहरू, यहाँ पकाएको मैले।
अनि टक्का ए टक्का।
ल मसला पनि पाएको है साथीहरू, अब चाहिँ पानी हालिदिनु पर्यो। धनियाँ। ल रेडी भयो साथीहरू माछाको झोल। साथी नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई प्रिया मार्छा युट्युब च्यानलमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ खानामा सधैँ जस्तो खाना भइगयो। यहाँ छ माछाको ग्रेभी, यहाँ फ्राई माछा, यहाँ छ गोर्खे अचार है साथीहरू। पिउनलाई पानी छ। यो चाहिँ माछा हिजो ड्याडले पठाइदिनु भएको बेलटारबाट। एकजना यहाँनिर मामा पर्नुहुने पनि हाम्रो चाहिँ बडाबाउको पहिलेदेखिकै मामा भनेको बडाबाउको छोरीको चाहिँ आमाजु दाजुको घर यतै हो, तर उहाँ पनि बस्नुहुन्छ, पुर्ख्यौली घर चाहिँ यहाँ हो। अनि आउनुभएको थियो घर लाखे, उहाँहरूको नेवारहरूको चाड मनाउन आउनुभएको होला, अनि ल्याइदिनु भएको थियो साथीहरू। ल फर्स्ट बाइट लिए त। दामी। अरू तरकारीहरू पनि थियो, टमाटर, आलु, आलुदम। तर मलाई चाहिँ यसमा माछा र भातै मात्रै खाउँ भनेर।
स्वादिलो। बाबुआमालाई छोरीलाई सामान पठाइदिनुलाई कहाँसम्म गाडी नपाएर कहाँसम्म भएको बेलामा मामाले ए भेना भान्जीलाई केही सामान पठाउनुहुन्छ भने ल्याउनु है भन्नुभएको थियो अरे। अनि 8-9 गते जान्छु भन्नुभएको थियो अरे। छोरी नातिहरूलाई, नाति ज्वाइँलाई केरा, छोरीलाई माछा पठाउनु कहिलेदेखि भित्रभित्र मनमा लागिरहेको थियो होला बाउलाई। हाम्रो बेलटारबाट चाहिँ गाडी नै आउँदैन क्या साथीहरू, दिक्तेल आउनु बाटो त्यही हो, ल्याउनु मान्दैन काउन्टर नभएपछि। अब भित्र छिर्दैन, हाइवेबाट आउँछ। यहाँबाट पठाउनु चाहिँ अब गाडीहरू गइरहेको छ नि त, जिपहरू, बस गएको छैन साथीहरू, धरानको बस गएकै छैन अरू। यता घुमेर अब हिउँदो लगाएपछि मात्रै दिक्तेलबाट धरान जाने बस लाग्छ अरे। त्यो भएर समस्या र यहाँबाट त अब जेन तेन त्यता नपस्ने भए पनि बिच बाटोतिर पनि छोड्दा पनि पठाउनु पाइन्छ, यता बेलटारबाट चाहिँ पाइँदैन। मेरो छोरा चाहिँ फ्राई गरेको माछा र भात 8-9 वटा खायो अरे, भातसँग फ्राई गरेको खाएर गएको छ स्कुल।
म माइत नगएको पनि 1.5 वर्ष भयो साथीहरू। अनि के रहेछ र, जतिवटा छोराछोरी पाए पनि बाबुआमालाई, बाबुआमाको हामी तिनजना छोराछोरी, तिनजना छोराछोरीमा पनि दुईवटा भाइ बहिनी अनि बुहारी सबै विदेशमा छ। नेपालमा चाहिँ म मात्रै छु। अब झट्ट हिँड्न पनि अब सानो छोरा सानो हुन्जेल त अब लिएर जानु पर्थ्यो र गइन्थ्यो। अब आफै हिँड्ने भएको छ, आफै जान्छ, पाइँदैन। अनि मलाई एउटा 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 जन्माइस् अर्को जन्माइनस् भन्नुहुन्छ। अब उहाँहरूको पनि तिनजना हामी छोराछोरी, साथमा कोही छैनौँ। जति छोराछोरी पाए पनि जे जे गरे पनि लास्टमा चाहिँ साथीहरू हुने भनेको त्यही बुढाबुढी जसको पनि। उखाने खाने 12 छोरा 13 नाति, बुढोको धोक्रो काँधैमाथि भनेको। जान त मन लाग्छ, गाडी नै सम्झेर फेरि पहिले पहिले मलाई फिर्केर आउने बेलामा एक भारीको मन हुन्छ, हेर्छु बाबुआमा मात्रै। अब आफ्नो घर नै हुँदैन, साथीहरू उहाँ पनि बाबुआमा मात्रै। पहिले मेरो बिहा गर्दा पनि म नरुको, अचेल चाहिँ बाबाआमा मात्रै भएको देखेर चाहिँ मनै भारीको हुन्छ। ल साथीहरू, आज चाहिँ यो दुईवटा चाहिँ मैले खान सकिनँ। यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। मन परेमा लाइक, कमेन्ट, सेयर, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त bye bye, see you again in next video. Love you all.